महिना 12-15 दिन भयो।
हजुर हजुर,
एकदम छिटो छ यो, किनभने यो काम चाहिँ 3 महिनाभित्रमै सक्ने काम हो। अब नेपालमा भए त सायद यो लाग्छ होला 2 वर्ष जति।
3 महिनामा। अहिले केही महिना चाहिँ अलिकति चाइनाको भ्रमणमा दुःख पाइन्छ होइन। यसो ठाउँ ठाउँमा गाडीहरू रोकिरहेको अवस्था छ बाटो बनाएको कारणले गर्दा।
महाराष्ट्र
ए इन्डियनका टोली यसरी आइरहेछ कैलाश जानलाई, देख्न सक्नुहुन्छ।
यो चाहिँ अहिले चाइनाको हाम्रो काम जारी भइरहेको छ है। 1 महिना 12-13 दिन भयो काम गरिरहेको उहाँहरूले।
यसरी तपाईँको देख्न सक्नुहुन्छ, यो तपाईँको चाइनाको दृश्य हो। जस्तो काम त्यस्तै।
तब राति नाइट ड्युटी पनि काम भइरहेछ यहाँ एकदम छिटो।
हजुर हजुर,
नेपालमा भए त अब असम्भव हो यो, किनभने अब
असम्भव है। त चाइनाले छिटो गएको छु होइन, जस हाम्रो देश भन्ने डेभलपै हो।
हाम्रो एउटा जिल्लाको हो, सुविधाहरू छ नेपालमा टन्नै।
अहिले बन्दैछ होइन। पोहोर बाटो बर्खाको कारण बाटो लगेको कारण 3 महिनापछि हामी आउँदाखेरि यो बाटो सब कम्प्लिट भइसक्छ।
आउँदाखेरि सब कम्प्लिट हुन्छ। हजुर,
ए भने तपाईँ यो लाइनमा कति हुनुभयो? यो लाइनमा
म आएको चाहिँ सायद 2014मा आएको।
100 जनाले काम गर्ने तपाईँको एकजनाले गर्छ चाइनामा।
विकास त अब देखेन नि त हजुरले, हेर्नु न।
हजुर हजुर,
अब जाउँ न पारिपट्टि पर ठुलोमा।
ओ
होला।
ओ या
केरुङको बाटो यसरी बन्द। अब हेर्नु होला, पहिला त्यो पोहोर साल यस्तो
देख्नु सक्नुहुन्छ यतिखेरको बाटो चाइनामा बाटो बनिरहेको अवस्था हो होइन। अब जस पोहोरको बर्खाले गर्दा यस्तो लथालिङ्ग छ बाटोहरू, यसरी काम गरिरहेको अवस्था छ चाइनिजहरूले। छिटोभन्दा छिटो बर्खासम्म क्लियर गर्नेमा तर्खरमा रफ्तार काम बढिरहेको अवस्था देख्न सक्नुहुन्छ। चाइनामा यसरी काम रफ्तारले अघि बढिरहेको अवस्था छ। पोहोर तपाईँको भोटेकोशीले यो बाटोहरू छेद विद्युत भएर नेपाली बोर्डर गर्ने बित्तिकै 100 मिटर बाटो नै यसरी बाटोहरू छ तपाईँको। यो धेरै छैन, यो तपाईँको लगभग तपाईँको त्यही 4-5 किलोमिटर बाटो चाहिँ यस्तो अवरुद्ध छ र चाइनाहरूले काम पनि रफ्तारमा अघि बढिरहेको अवस्था छ। यो बाटोको लागि रफ्तार अघि बढिरहेको अवस्था छ र केही महिनामा 2 महिनाको अन्तरमा 60% सम्पन्न भएको कुरा छ भने अब बाँकी असार महिनाभित्र नै, असार साउन महिनाभित्र नै तपाईँको बाटो खुल्ने तर्खरमा चाइनिजहरू रफ्तार काम अघि बढाइरहेको अवस्था देख्न सक्नुहुन्छ। यतिखेरको दृश्य यसरी काम भइरहेको अवस्था छ। यो चाइनाको बाटो देख्न सक्नुहुन्छ। चाइनाको बाटो पोहोर बाढीका कारण छेद विदेश भोटेकोशीले छेद विदेश पारेको हुँदा चाइनामा अहिले यतिखेर रफ्तार काम भइरहेको अवस्था छ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यतिखेर। हेलो,
यो गाइस, अब हामी चाहिँ केरुङतर्फ लाग्दै हो। केरुङको बाटो यसरी बन्दैछ, हेर्न सक्नुहुन्छ त। अब पछिको लागि अब यो खोला के अरे रोडको लागि अब बार लागेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। खोलाको लागि यस्तो बार पनि लागेको छ, देख्न सक्नुहुन्छ। केरुङ चिनको अब सडक निर्माण पनि हुँदैछ, देख्न सक्नुहुन्छ गाइस। सक्नुहुन्छ पछिको लागि पहिरोको लागि यस्तो छ यता, देख्न सक्नुहुन्छ।
यसरी तपाईँको भोटेकोशी खोलालाई पोहोर क्षति भएको कारणले यसरी बार हालेको छ, देख्न सक्नुहुन्छ। बार तपाईँको खोला बाढीले बाटो बिग्रेला भनेर यो खोला भोटेकोशी खोला हो, यो भोटबाट आएको खोला हो, चाइनाबाट आएको खोला हो। अहिले बाटो भइरहेको छ रफ्तारमा, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो चाहिँ चाइना रसुवा टिम्बुरेको हो। अब हाम्रो यात्रा चाइना प्रवेश भइरहेको छ। यसरी नै तपाईँको खोलाहरूमा यसरी बाक्लो वाल हालेर यसपालिको लागि यसरी बाक्लो बाक्लो वाल हालेर तपाईँको सेफ्टीको लागि काम सुरु भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। खोलालाई काटेर खोलालाई देख्न सक्नुहुन्छ यसरी कुनामा पठाएर माटोहरूको डङ्गुर राखेर खोलालाई भित्तै भित्ता पठाएर काम सुरुवात भइरहेको अवस्था हो। यसरी तपाईँ देख्न सक्नुहुन्छ जेसिबीमा यसरी थापेर देख्न सक्नुहुन्छ। यो चाइना भोटेकोशी खोलाको लागि वाल लागेको अवस्था छ। यसपालि चाइनाको काम देख्न सक्नुहुन्छ, भने जस्तो काम हुन्छ चाइनिजको, देख्न सक्नुहुन्छ। यसरी थापेर जेसिबीले यसरी तपाईँको देख्न सक्नुहुन्छ। यो तपाईँको चाइनाको दृश्य हो। जस्तो काम त्यस्तै काम दिमाग युज गर्छ चाइनिजले। 100जनाले काम गर्ने तपाईँको एकजनाले गर्छ चाइनामा, देख्न सक्नुहुन्छ। 100जना नेपालमा तपाईँ देख्न सक्नुहुन्छ। यसरी तपाईँ नेपालमा भए भए तपाईँको हेल्पर लेबर लाएर कसरी काम गरिन्थ्यो, तर यहाँ यसरी चाइनाले तपाईँको देख्न सक्नुहुन्छ केही क्षणमा नै केही मिनटमा नै यसरी गरिन्छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यो दृश्य चाइनामा काम भइरहेको अवस्था हो। भोटेकोशीले छेद पारे भएको रोडलाई देख्न सक्नुहुन्छ। यो भोटेकोशीलाई तपाईँले तपाईँको बारीभित्र पुऱ्याएर दर्शकबिनहरू देख्न सक्नुहुन्छ। यसरी पोहोर बाटो बर्खाको कारण बाटो लगेको कारण यसरी वाल हालिरहेको छ चाइनाले, देख्न सक्नुहुन्छ। चाइनिजको काम यसरी खोलालाई नै पानीभित्र पुऱ्याएर भइरहेको अवस्था। यतिखेर चाहिँ तपाईँको चाइनाको बाटो अवरोध भइरहेछ, बाटोहरू बन्दैछ पोहोरको बर्खाको कारण। अहिले राम्रोसित जस बाटोहरू सुचारू भइरहेको अवस्था हो। यतिखेर बाटो खुलेको अवस्था, चाइनाको दृश्य देख्न सक्नुहुन्छ। चाइनाको दृश्य, चाइनामा काम यसरी भइरहेको अवस्था छ। तपाईँको यो काम 2-3 महिना कम्प्लिट 2-3 महिना।
काम कम्प्लिट।
तपाईँ बोल्नुहुन्छ, तपाईँको देख्न सक्नुहुन्छ। स्वागत छ हजुरलाई।
हजुरलाई पनि स्वागत छ है।
हजुरको शुभ नाम?
मेरो लाक्पा शेर्पा, अहिले हाल चाहिँ मेरो बसाइ यता जोरपाटी, जिल्ला चाहिँ मेरो सिन्धुपाल्चोक तातोपानी भोटेकोशी गाउँपालिका।
है। हजुर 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 हजुर।
अहिले हाल चाहिँ म चाइनामा यहाँ जब गर्छु।
यो बाटो चाहिँ यो तपाईँको कहिले के क्षति भएको र कति भयो यो सुरु भयो?
यो सायद मोटामोटी तपाईँको यो काम सुरु भएको चाहिँ 1 महिना 12-15 दिन भयो।
हजुर हजुर।
एकदम छिटो छ यो, किनभने यो काम चाहिँ 3 महिनाभित्रमै सक्ने काम हो। अब नेपालमा भए त सायद यो लाग्छ होला 2 वर्ष त्यति।
3 महिनामा सकिन्छ?
3 महिनाको कम्प्लिट काम हो। अब अहिले 1 महिना 12-13 दिन भयो काम गरेर जारी।
हजुर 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 हजुर
तपाईँले हेर्नु सक्छ काम एकदम फास्ट छ कामहरू चाइनामा।
हजुर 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 हजुर
तब राति नाइट ड्युटी पनि काम भइरहेछ यहाँ एकदम छिटो।
हजुर हजुर।
नेपालमा भए त अब असम्भव हो यो, किनभने अब
असम्भव है त, चाइनाले छिटो गरिन्छ काम।
एकदम छिटो, किनभने रात दिन लाएर उनीहरूले गरिरहेछ।
हजुर हजुर। अब 3 महिनापछि हामी आउँदाखेरि यो बाटो सब कम्प्लिट भइसक्छ।
आउँदाखेरि एकदम सब कम्प्लिट हुन्छ। हजुर,
ए भने तपाईँ यो लाइनमा कति हुनुभयो? यो लाइनमा
म आएको चाहिँ सायद 2014मा आएको, 14मा।
नेपाल र चाइनामा के अन्तर छ यो विकासको कामको विषयमा?
धेरै अन्तर छ, धेरै एकदम धेरै अन्तर छ। किनभने अब विकास त अब देखेन नि त हजुरले, हेर्नु न।
हजुर हजुर।
अब जाउँ न पारिपट्टि पर ठुलोमा
देख्न सक्नुहुन्छ यसरी तपाईँको डोजर लाएर कामहरू यसरी भइरहेको अवस्था छ।
यो धेरै स्टेप छ, यो सिमेन्टको स्टेप बाई स्टेप छ माथि, किनभने त्यो आगोलाई ब्लक गर्नु लागि
ए यो खोला ब्लक गर्नुको लागि? ए हजुर हजुर।
जारी छ काम चाहिँ है।
देख्न सक्नुहुन्छ चाइनिज बाटो अहिले काम भइरहेको अवस्था हो।
साइडबाट
2 वर्षको पोहोरको बर्खाले क्षति पुर्याएको बाटोहरू यसरी काम सेफ्टी सहित भइरहेको अवस्था छ। देख्न सक्नुहुन्छ यसरी तपाईँको लाइनमा राखेर चाइनिज गाडीहरू
मैले आएँ ट्रेकिङको हजुर पहेँलो टोपी ल्याएर कि यस्तो टोपी यसरी चाहिँ हाम्रो नेपाली दाजुभाइ चाइनामा गएर ट्रक चलाएको कि
देख्न सक्नुहुन्छ। यस्तो सुरुङ छ। तपाईँ चाइना डेभलप भएको देश भनेर डेभलपै हो
सुविधाहरू छ नेपालमा टन्नै।
र अहिले बन्दैछ होइन। आज चाहिँ म यहाँ यसो हाम्रो गुरुजीको गाडीमा आएको छु होइन, जस हाम्रो सिन्धुपाल्चोक जिल्लाको नै।
बाइकको हाम्रै उता जिल्लाको हो।
खोलालाई पुरा सेफ्टी वाल हालेको छ तपाईँको, देख्न सक्नुहुन्छ। चाइनाको दृश्य हो, देख्न सक्नुहुन्छ। यो पोहोरको बर्खाको खोलाले यसरी बाटो छेद विच्छेद गरेको कारण यसरी चाइनिजहरू अहिले तपाईँको यसरी तपाईँको काममा खटिरहेको अवस्था छ।
काम जारी
खोला भित्तामा पुर्याइदिएको छ, देख्न सक्नुहुन्छ। यो भोटेकोशी खोला हो,
यो नेपाल हो, फेरि पारिपट्टि नेपाल हो, माथि मान्छे नै
यो पहाडी नेपाल हो। हजुर हजुर, यो पहाडी नेपालको भ्यूहरू देख्न सक्नुहुन्छ। नेपाल काम यसरी भइरहेछ, देख्न सक्नुहुन्छ।
काम।
वाल यसरी उठाएको छ,
यो चाहिँ अहिले चाइनाको हाम्रो काम जारी भइरहेको छ है। एक महिना 12-13 दिन भयो काम गरिरहेको उहाँहरूले। अब सायद अबको 1.5 महिनापछि काम कम्प्लिट हुन्छ। यो चाहिँ अहिले अस्थायी बाटो हो, यहाँ चाहिँ पछि कम्प्लिट भएपछि माथिल्लो बाटो हुन्छ। भयो क्लिप गर्ने
देख्न सक्नुहुन्छ। अस्थायी बाटो यसरी खनिदिएको छ तपाईँको नेपालको मालवाहक गाडीहरूलाई जानको बाटोको लागि सहजी रूपमा खोलालाई यसरी तपाईँको पहाडी भित्तामा पुऱ्याएर देख्न सक्नुहुन्छ।
उहाँ छेउमा सहजी रूपमा।
दर्शकबिनहरू, चाइनाको काम र नेपालको काममा तपाईँहरू यसो कमेन्ट लाइक सेयर गर्नु होला, के कस्तो विचार आउँछ देख्नु होला।
यो सिजिपिङ भएको देश हो नि त, हाम्रो ओली भएको
सिजिपिङको देशमा
डाङ्री डाङ्री
हाफ ज्याकेट।
हाफ ज्याकेट यो
अहिले केही महिना चाहिँ अलिकति चाइनाको भ्रमणमा दुःख पाइन्छ होइन। यसो ठाउँ ठाउँमा गाडीहरू रोकिरहेको अवस्था छ बाटो बनाएको कारणले गर्दा।
महाराष्ट्र,
ए इन्डियनका टोली यसरी आइरहेछ कैलाश जानुलाई, देख्न सक्नुहुन्छ। इन्डियनहरू यसरी कैलाश जानुलाई आइरहेछ, देख्न सक्नुहुन्छ।
यो गोवा उहाँहरूको गाडी है,
इन्डिया गाडीहरू होइन, यसरी कैलाशको यात्रा हो यिनीहरू।
एसबी हो, हिमाचल प्रदेशको छ, युपीको छ, बिहारको, यो पन्जाबको छ, पी पन्जाब।
युपी बिहारदेखिको